सबैजनालाई जय मसीह अनि नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म सुनिल परियार रोल्पा जिल्लाबाट हाल मलेसियामा छु। आज म भजन सङ्ग्रह 46 अध्यायको 1, 2, 3 तीनवटा पद चाहिँ हेर्दैछु। शीर्षकमा दिएको छ परमेश्वर हाम्रो शरणस्थान र शक्ति। यसले चाहिँ बताउँछ कि परमेश्वर चाहिँ हाम्रो पहिलो स्थान हुनुहुन्छ अनि हाम्रो शक्ति हुनुहुन्छ है। जतिजनाले प्रत्येक जतिजना व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता भनेर हामीले स्वीकार गरेका छौँ र हामी ढुक्क साथ उहाँमा विश्वास गरेका छौँ। ती व्यक्तिहरूको लागि चाहिँ उहाँ चाहिँ शरण स्थान र शक्ति हुनुहुन्छ। एक पदले भन्दछ परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता है। कतिखेर चाहिँ यसको ठाउँमा चाहिँ हामीले के राखिदिन्छौँ भन्दाखेरि हाम्रो धन, पहिलो कुरा पैसा। यो संसारमा अहिले प्राय धेरै कुरामा चाहिँ पैसा नै ठुलो भइरहेको हुन्छ है। पैसा भयो भने प्राय कामहरू बनिरहेको हुन्छ। त्यसकारण हामीले कतिखेर चाहिँ पैसालाई अगाडि राखिरहेका हुन्छौँ, कतिखेर हाम्रो शक्तिलाई, कतिखेर हाम्रो ज्ञान बुद्धिलाई। तर त्यो चाहिँ हामी विश्वासीको लागि चाहिँ उपयुक्त होइन, त्यो चाहिँ सरासर गलत हो। जब हामीलाई सङ्कष्ट पर्छ, जब हामी अभावमा पर्छौँ, जब हामी रोगी बिरामी हुन्छौँ, जब हामी असफल हुन्छौँ, जब हामी सफल हुन्छौँ, सबै परिस्थितिमा सफल हुँदा असफल हुँदा, गाह्रो पर्दा सजिलो पर्दा, प्रभु तपाईँकै कारणले हो, तपाईँकै अनुग्रहले हो आजको दिनसम्म म यहाँसम्म छु। म त के भन्नु छु भने हामीले फेर्ने हरेक समयको सास त्यो पनि परमेश्वरको अनुग्रहले हो। जब हामी सास फेर्न बन्द हुन्छ नि, सकिन्छ संसार है। त्यो चाहिँ परमेश्वरको अनुग्रहले हो। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने। हामीलाई अभाव पर्दाखेरि यसको मतलब के हो त? सङ्कष्टमा सधैँ हाजिर रहने भन्नाले उहाँ चाहिँ कति पनि ढिलाइ गर्नुहुन्न। जतिजनाले उहाँलाई विश्वास गर्छ उनीहरूलाई सहायता दिनलाई उहाँ चाहिँ कति पनि ढिलाइ गर्नुहुन्न र चाँडै नै उहाँले हामीलाई सहायता दिनुहुन्छ भन्ने कुरा हामी स्पष्ट जान्न सक्छौँ। यसकारण हामी डराउने छैनौँ। को डराउने छैनौँ त? हामी डराउने छैनौँ जसले उहाँलाई विश्वास गरेका छौँ र उहाँलाई ग्रहण गरेका छौँ, ती व्यक्तिहरू चाहिँ डराउने छैनौँ। कस्तो अवस्थामा? चाहे पृथ्वी उथलपुथल होस्, त्यो भनेको के हो थाहा छ? चाहे पृथ्वीमा सङ्कष्ट पर्दाखेरि एकचोटि आएको थियो नि कोरोना भाइरस, पुरै संसार हल्लाएको थियो एकचोटि। ए यहाँ मान्छे मऱ्यो अरे, ल यति सङ्क्रमण भयो अरे, दैनिक रूपमा त्यही समाचार सुनिराख्नु पर्थ्यो, सुन्दाखेरि डर त्रास आउँथ्यो है। त्यस्तो सङ्कष्ट पर्दाखेरि पनि हामी चाहिँ डराउने छैनौँ। ती व्यक्तिहरू चाहिँ वा पर्वतहरू समुद्रको गर्भमा खसुन् है। पृथ्वी उथल पुथल भयो भने, पृथ्वीमा हो हल्ला भए पनि, पृथ्वीमा जस्तो सुकै जेसुकै समस्या आए पनि हामी चाहिँ डराउने छैनौँ, उहाँलाई नै हेर्नेछौँ। चाहे समुद्र गर्जोस् र फिचकारोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन् है। त्यो संसारमा जतिसुकै जस्तो सुकै दुःख कष्ट आए पनि, जस्तो सुकै सङ्कष्ट परे पनि, हामी सफल भए पनि असफल भए पनि, सबै कुरामा चाहिँ हामीले प्रभु तपाईँ नै हुनुहुन्छ मेरो अगाडिको मार्गदर्शक भनेर हामी उहाँलाई नै हाम्रो जीवन सुम्पन्छौँ भने उहाँले चाहिँ हामीलाई सधैँ नै सहायता गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ भनेर चाहिँ हामी ढुक्क साथ भन्न सक्छौँ।